शिक्षक लाइसेन्स तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको सेसनमा स्वागत गर्न चाहन्छु। आज हामी प्रश्न नम्बर 21 देखि प्रश्न नम्बर 50 सम्म तपाईहरुलाई चाहिँ मैले प्रश्नहरू राख्नेछु। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला है, सबैले लाइक गरिदिनु होला है। र सबै साथीहरूले चाहिँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र हाम्रो चाहिँ अनलाइन क्लास भइराखेको छ। तपाईँ शिक्षक लाइसेन्स निम्न माध्यमिक तहको नयाँ क्लासमा मात्र 500 रुपियाँमा जोड्न सक्नुहुनेछ है। यो वाट्सएपमा मेसेज गर्नुभयो भने तपाईँलाई 500 रुपियाँमा हामीले भर्ना गर्छौँ। त्यो 500 रुपियाँ भनेको चाहिँ जुम क्लास लिनको लागि हो, नत्र हामीले फ्रीमै क्लास सञ्चालन गरेका छौँ है। यदि तपाईँसँग पैसा छैन भने तपाईँले 30वटा मात्रै सब्सक्राइबर गर्नुभयो है, 30वटा सब्सक्राइबर गर्नुभयो र मलाई वाट्सएपमा यो 9844700886 मा मेसेज गर्नुभयो भने तपाईँलाई एक महिनासम्म हामी फ्रीमा तपाईँको क्लासमा जोड्छौँ है। ल, प्रश्न नम्बर हामी 21 मा छौँ। हाल कक्षा 9 देखि 10 को सामाजिक अध्ययनको वार्षिक कार्यघण्टा कति हो भनेको छ। 120 घण्टा, 122 घण्टा, 160 घण्टा, 128 घण्टा। कमेन्ट गर्नु होला। यसको सही जवाब भनेको चाहिँ 128 घण्टा है, 128 घण्टा। 9 र 10 को चाहिँ तपाईँको सामाजिक विषयको चाहिँ 128 घण्टा चाहिँ यो कार्य घण्टा हो है। तपाईँको पाठ्य घण्टा भनेर सोध्न पनि सक्छ। पाठ्य घण्टालाई चाहिँ यसले 32 ले भाग गरिदिनुहोस् अनि आउँछ है। 32 ले भाग गर्नुभयो भने आउँछ। प्रश्न नम्बर 22, विद्यालय शिक्षा अन्तर्गत कक्षा 9 देखि 12 लाई कुन तहको शिक्षा मानिन्छ? उच्च माध्यमिक, उच्च शिक्षा, विशिष्ट माध्यमिक, माध्यमिक। कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ माध्यमिक। पहिला चाहिँ उच्च माध्यमिक थियो, तर आज भोलि चाहिँ यो चेन्ज भएर चाहिँ के छ, माध्यमिक मात्रै छ है। तपाईँको 9 देखि 12 लाई नै माध्यमिक भनेको छ। 11 12 मात्रै सोध्यो भने पनि त्यो पनि के हो, माध्यमिक हो। प्रश्न नम्बर 23, मदरसा शिक्षाको ऐच्छिक विषयका रूपमा साधारण शिक्षाको ऐच्छिक विषयका अतिरिक्त कुन विषय पठन पाठन गर्न मिल्दैन भनेको छ। अङ्ग्रेजी भाषा, दिनियात, अरबी भाषा, त्यसो उर्दू भाषा। ल, मदरसा शिक्षाको ऐच्छिक विषयका रूपमा, त्यसै मदरसा शिक्षाको ऐच्छिक विषयका रूपमा साधारण शिक्षाको ऐच्छिक विषयका अतिरिक्त, यो साधारण शिक्षा जस्तै हामीले पढेको साधारण हो है। मदरसा भनेको चाहिँ तपाईँको कुटी अन्तर्गत पर्छ है, गुठी अन्तर्गत पर्दछ। यो कुन विषय पर्दैन भनेको छ? यो भनेको चाहिँ अङ्ग्रेजी भाषा। यो अङ्ग्रेजी भाषा, नेपाली भाषामा नेपाली पनि आउन सक्छ है, नेपाली भाषा यिनीहरू चाहिँ पठन पाठन गर्न पर्दैन, यिनीहरू कम्पलसरी जस्तै हुन्। त्यो कारणले अङ्ग्रेजी भाषा र नेपाली भाषालाई चाहिँ अतिरिक्त विषयको रूपमा चाहिँ पठन पाठन गर्दैन। यिनीहरूलाई पठन पाठन गर्न पाइयो, तर यो नेपाली र अङ्ग्रेजीहरूलाई चाहिँ पठन पाठन गर्न पाइँदैन। प्रश्न नम्बर हामी 24 मा छौँ। कक्षा 9 को अन्तिम वार्षिक परीक्षा कसले सञ्चालन गर्दछ भनेको छ। विद्यालय, वडा समिति, स्थानीय तह, तपाईँको प्रदेश। कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 24 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। कक्षा 9 को अन्तिम वार्षिक परीक्षा कसले सञ्चालन गर्छ भन्दा यसको सही जवाब भनेको चाहिँ कसले भन्दा विद्यालयले गर्छ है। कक्षा 9 को अन्तिम वार्षिक परीक्षा, हेर्नुहोस्, अन्तिम वार्षिक परीक्षा भनेको चाहिँ कसले गर्छ भन्दा विद्यालयले गर्छ। प्रश्न नम्बर 25 मा छौँ हामी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन गर्नुपर्ने व्यवस्था रहेको छ? 200 दिन, 205 दिन, 210 दिन, 220 दिन। कमेन्ट गर्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक वर्षमा हैन, एक वर्षभरिमा कति दिन पठन पाठन गर्नुपर्छ भनेर सोध्यो भने तपाईँको 205 दिन चाहिँ पठन पाठन गर्नुपर्ने हुन्छ है। 205 दिन चाहिँ पठन पाठन गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 26 मा छौँ हामी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6 र 7 मा कति प्रतिशत अङ्कभारको आन्तरिक आन्तरिक भनेको चाहिँ प्र्याक्टिकल हो है। प्र्याक्टिकल कति पिआर र टिएच भन्छ नि, थ्योरी र प्र्याक्टिकल भन्छ नि, हो। कति प्रतिशत चाहिँ अब इन्टर्नल भन्छ आजभोलि है, इन्टर्नल र एक्सटर्नल भन्छ, इन्टर्नल र एक्सटर्नल भन्छ, इन्टर्नल र एक्सटर्नल भन्छ। अब इन्टर्नल कति एक्सटर्नल कति भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6 र 7 मा कति प्रतिशत अङ्क भारको आन्तरिक परीक्षा हुने व्यवस्था छ भनेको छ। ल भन्नुहोस् त, कमेन्ट गर्नुहोला। 60%, 80%, 50% र 75% कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ 50%। आजभोलि चाहिँ तपाईँको यो 4 क्लासदेखि 8 क्लाससम्मै, 4 क्लासदेखि 8 क्लाससम्म नै 50% छ है। आन्तरिकलाई तपाईँको इन्टर्नल पनि भन्न सक्छ, IN पनि भन्न सक्छ। कति प्रतिशत भन्दा 50%। कति कक्षादेखि भन्दा तपाईँको 4 क्लासदेखि 8 क्लाससम्मै त्यस्तो व्यवस्था छ। हेर्नुहोस् है, 4 क्लासदेखि 8 क्लाससम्म नै त्यस्तो व्यवस्था छ। त्यही भएर तपाईँहरू सबै साथीहरूले जान्नु पर्यो है। 4 क्लासदेखि 8 क्लाससम्मै 50% आन्तरिकको व्यवस्था छ र 50% चाहिँ बाह्य अथवा प्र्याक्टिकल र थ्योरी तपाईँले त्यसरी जान्न सक्नुहुन्छ है। ल, प्रश्न नम्बर हामी 27 मा छौँ। शैक्षणिक उद्देश्य मानवीय हुनुपर्छ। यो शैक्षणिक उद्देश्य के हो? विशेषता हो कि शैक्षणिक उद्देश्यको के हो भनेको छ। शैक्षणिक उद्देश्यको के हो? अवगुण हुनुपर्दछ, प्रकार हुनुपर्दछ, अवधारणा। यो चाहिँ अवधारणा हो कि के होला भन्नुहोस् है। शैक्षणिक उद्देश्य मानवीय हुनुपर्छ। यो शैक्षणिक उद्देश्यको के हो? विशेषता हो कि अवगुण हो कि प्रकार हो कि अवधारणा हो? कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ विशेषता हो, शैक्षणिक उद्देश्यको चाहिँ विशेषता हो है। तपाईँ हाम्रो जुम क्लासमा जोडिन चाहनुहुन्छ भने तपाईँको यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुनेछ है। तपाईँले मात्र एक महिनाको लागि तपाईँले यति रकममा चाहिँ तपाईँ जोडिन चाहनुहुन्छ भने जोडिनु होला है। र तपाईँ पैसा नभएको अवस्थामा चाहिँ तपाईँले 30वटा सब्सक्राइबर गर्नु, तपाईँको साथीहरूलाई चाहिँ यो च्यानल सब्सक्राइबर गरिदिनुहोस् भनेर लिङ्क पठाइदिनुहोस्। 30वटा सब्सक्राइबर आएर मलाई पठाउनु भयो भने तपाईँलाई मैले एक महिनामा फ्रीमै तपाईँको क्लासमा जोड्छु, अनलाइन इक्जाम गराउँछु, पिडिएफ दिन्छु, रेकर्डेड भिडियो दिन्छु। त्यही भएर सबै साथीहरूले चाहिँ तपाईँहरू यदि तयारी पुगेको छैन भने चाहिँ तपाईँले गर्न सक्नुहुनेछ है। प्रश्न नम्बर 28, पाठ्यवस्तुको छनौट गर्दा कुन कुन पक्षको ध्यान दिनुपर्दछ भनेको छ। तह, कक्षा, विषय, त्यो माथिका सबै भनेको छ। कमेन्ट गर्नुहोला। विषयवस्तुको छनौट गर्दा, पाठ्यवस्तुको छनौट गर्दा ल कमेन्ट गर्नुहोस् त। पाठ्यवस्तुको छनौट गर्दा चाहिँ कुन कुन कुरामा ध्यान दिनु पर्दो रहेछ भनेर सोध्न सक्छ। यसको सही जवाब भनेको चाहिँ माथिका सबै। तहको विषय पाठ्यवस्तु छनौट गर्दा तह पनि छान्नु पर्यो, कक्षा पनि जान्नु पर्यो, विषय पनि जान्नु पर्यो, तिनवटै कुरा जान्नुपर्छ है। प्रश्न नम्बर 29 मा छौँ हामी। आधुनिक कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन भनेको छ? कुन पर्दैन भनेको छ? बालमैत्री वातावरणको सिर्जना, ख अभिलेख व्यवस्थापन, ग शिक्षकको दरबन्दी मिलान, त्यसपछि घमा चाहिँ मनोवैज्ञानिक व्यवस्थापन है। तपाईँको यसको सही जवाब तपाईँले कमेन्ट गर्नुहोस् त। ल, यसको सही जवाब भनेको चाहिँ शिक्षक दरबन्दी मिलान। यो शिक्षक दरबन्दी मिलान कसले गर्छ भनेर सोध्न सक्छ है। स्थानीय तहले।
है, स्थानीय तहले। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, यो शिक्षक दरबन्दी मिलान एकदमै सोधेको सोधै छ। यो शिक्षक दरबन्दी मिलान चाहिँ कसले गर्छ, कसको अधिकार क्षेत्रमा पर्छ भनेर सोध्छ। शिक्षक दरबन्दी मिलानको चाहिँ अधिकार भनेको चाहिँ कसको रहेछ भन्दा तपाईँको स्थानीय तहको रहेछ। एकदमै सोधेको छ है। शिक्षक दरबन्दी मिलानको चाहिँ यो आधुनिक कक्षा कोठा व्यवस्थापनमा पर्दैन, यो कसको काम हो भन्दा स्थानीय तहको। शिक्षक दरबन्दी मिलान कसको काम रहेछ कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। शिक्षक दरबन्दी मिलान भनेको चाहिँ कसको काम रहेछ भन्दा यो भनेको स्थानीय तहको रहेछ है। प्रश्न नम्बर 30 मा छौँ। विद्यालय दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्दछ। कस्तो दामी छ हेर्नुहोस् त। विद्यालय दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बन्नुपर्छ, यो भनाइ कसको हो? 1 नम्बरमा हिल्दा टाबा, 2 नम्बरमा जोन डिबे, 3 नम्बरमा फोरबेल, 4 नम्बरमा टाइलर। ल कमेन्ट गर्नुहोस् 30 नम्बरको। यसको सही जवाब भनेको चाहिँ जोन डिबे। हेर्नुहोस् है, प्रयोगशालामा के हुन्छ? जोन, जोन भनेको डेन्जर हुन्छ, जोन हुन्छ है। तपाईँको विद्यालय दैनिक जीवनका समस्या समाधानको लागि प्रयोगशाला बन्नु पर्दछ। यो भनेको प्रयोगशाला कस्तो हुन्छ? जोन हुन्छ, डेन्जर हुन्छ, त्यही भएर जोन डिबे लगाउनु होला। प्रश्न नम्बर हामी कतिमा छौँ? 31 मा। सबै साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है प्लिज। सबैले भिडियोलाई लाइक गरिदिनुहोस्। भिडियोलाई लाइकै गरिदिनु भएको छैन, भिडियोलाई सबैले लाइक गरिदिनुहोस् न है। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् न, सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् न। ल सबै साथीले भिडियोलाई लाइक गरिदिनु। कसले लाइक गर्नुभएको छ? कसले लाइक गर्नुभएको? सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला है। कसले लाइक गर्नुभएको छ? सबै साथीले लाइक गरेकालाई डिओ यानी लेख्नुहोस् त, डिओ यानी डोन भनेर लेख्नुहोस् त सबै साथीहरूले। ल, कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो? विद्यालय व्यवस्थापन, शिक्षक, विद्यार्थी र अभिभावक, प्रधानाध्यापक। कक्षा व्यवस्थापनमा भनेको छ है। कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी यो चारवटा पाँचवटा मध्ये चाहिँ सबभन्दा बढी तपाईँको जिम्मेवारी व्यक्तिको होला। कमेन्ट गर्नुहोस् 31 को। यसको सही जवाब भनेको चाहिँ शिक्षक। किन भन्दा शिक्षकले पढाउनु पर्छ नि त है, त्यही भएर चाहिँ कक्षा व्यवस्थापनमा चाहिँ सबभन्दा बढी जिम्मेवारी कसको हुन्छ भन्दा शिक्षकको हुन्छ है, तपाईँको शिक्षकको हुन्छ। प्रश्न नम्बर 32, एउटा शिक्षकले एक शैक्षिक वर्षमा एउटा मात्रै कक्षामा सम्पूर्ण विषय शिक्षण गर्ने व्यवस्था छ भने कुन शिक्षण व्यवस्था हो? अब भन्नुहोस् त, कक्षा शिक्षण हो कि बहुकक्षा शिक्षण हो कि गमा विषय शिक्षण हो कि बहुकक्षा बहुशिक्षण हो? कमेन्ट गर्नुहोस्। ल, यसको सही जवाब भनेको चाहिँ कक्षा शिक्षण। सबैले मिलाउनु भएको छ है। कक्षा शिक्षण, कक्षा शिक्षणमा चाहिँ के हुँदो रहेछ भन्दा तपाईँको एउटा शिक्षकले एक शैक्षिक वर्षमा एउटा मात्रै कक्षामा पढाउँछ भने कक्षा शिक्षण है। ल, सबै साथीहरू चाहिँ तपाईँले हाम्रो यो वाट्सएप नम्बरमा चाहिँ म्यासेज गर्नुहोला। तपाईँले एक महिनासम्म चाहिँ हामीले तपाईँको लगभग 30वटा सब्सक्राइबर गर्नुभयो भने तपाईँलाई हामीलाई चाहिँ फ्रीमा कक्षा सञ्चालन गरिदिन्छौँ, नोटहरू दिन्छौँ, अनलाइन इक्जाम पनि दिन्छौँ। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल, हाम्रो 1 लाख सब्सक्राइबर पुग्न लागेको छ। सबै साथीहरूले प्लिज सब्सक्राइबर गरिदिनुहोस् है। सबै साथीहरूले प्लिज, यति चाहिँ मैले रिक्वेस्ट गरेँ। सब्सक्राइब गर्दा केही पनि तपाईँको खर्च हुँदैन, सब्सक्राइब गरिदिनु होला प्लिज है। तपाईँलाई यति धेरै हामीले मेहनत गरेर चाहिँ भिडियो बनाइराखेका छौँ भने तपाईँले पनि सानो सहयोग गरिदिनु होला प्लिज। विद्यालय संस्था र सङ्गठनमा सङ्कट आएपछि अपनाइने उपायलाई के भनिन्छ? त्यसपछि यो भनेको चाहिँ निरोधात्मक उपाय, खमा चाहिँ रोकथाम तथा सामना, गमा चाहिँ उपचारात्मक उपाय, घमा चाहिँ व्यवस्थापकीय रणनीति। ल कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ उपचारात्मक उपाय। विद्यालय, संस्था र सङ्गठनमा सङ्कट आएपछि त के गर्नु पर्यो? उपचार गर्नु पर्यो, उपचारात्मक उपाय अपनाउनु पर्यो है। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 34मा छौँ। सुशासन भन्नाले के जनाउँछ? असल शासन, असल शासन, त्यसपछि तपाईँको कुशल शासन, गमा जनमुखी शासन, घमा के छ भन्दा माथिका सबै हुन्। ल कमेन्ट गर्नुहोस्, सुशासन भन्नाले के जनाउँछ? यसको सही जवाब भनेको माथिका सबै है। तपाईँको सुशासन भन्नाले चाहिँ के असल शासन पनि हो, कुशल शासन पनि हो, जनमुखी जनताको न तपाईँको जनताको चाहना अनुसार गर्ने शासन हो। त्यही कारणले चाहिँ यसको सही जवाब भनेको चाहिँ माथिका सबै। प्रश्न नम्बर 35, नेपालमा कति सालमा सबै कार्यालयमा नागरिक ओडापत्र लागू गरिएको हो? क विक्रम सम्वत 2061, ख 2057, ग विक्रम सम्वत 2062, घ 2056। कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ नागरिक ओडापत्र, नागरिक ओडापत्र चाहिँ 61मा है। नागरिक ओडापत्र चाहिँ कतिमा? 61मा है। प्रश्न नम्बर हामी कतिमा छौँ? 36मा छौँ। सर्वप्रथम सुशासन शब्दको प्रयोग गर्ने संस्था कुन हो भनेको छ? क युनिसेफ, ख विश्व ब्याङ्क, ग युनेस्को, घ तपाईँको सेभ the children. Comment गर्नुहोला। सर्वप्रथम सुशासन शब्दको प्रयोग गर्ने यो भनेको चाहिँ विश्व ब्याङ्क। सबभन्दा पहिला चाहिँ यो नेपालमा सरी विश्व सर्वप्रथम सुशासन विश्वमा है सर्वप्रथम सुशासन शब्दको प्रयोग गरेको चाहिँ विश्व ब्याङ्कले। सर्वप्रथम सुशासन शब्दको प्रयोग गरेको भनेको चाहिँ कसले रहेछ भन्दा विश्व ब्याङ्कले। सबै साथीले चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस् है। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 37मा छौँ। विद्यालयमा अभिलेखमा के पर्दछ भनेको छ? तपाईँको भौतिक पक्ष, आर्थिक पक्ष, शैक्षिक पक्ष र माथिका सबै। विद्यालयमा अभिलेख यिनीहरू सबैको अभिलेख राख्न पर्छ कि शैक्षिक पक्षको राख्न पर्छ कि न त सबै साथीले कमेन्ट गर्नुहोस् त। ल 37को कमेन्ट गर्नुहोस्। विद्यालयमा अभिलेखमा के पर्दछन् भनेको छ। यसको सही जवाब भनेको चाहिँ माथिका छ। अभिलेखमा चाहिँ तपाईँको भौतिक भवन कति छन् भनेर राख्न पर्यो। आर्थिक भनेको चाहिँ तपाईँको पैसा यति छ, पैसा यति गयो, यति खर्च छ होइन, त्यो पनि राख्नु पर्यो। शैक्षिक पक्ष पनि राख्नु पर्यो। विद्यालयमा अभिलेखमा चाहिँ सबै पर्दछ। प्रश्न नम्बर हामी कतिमा छौँ? 38मा छौँ। नेपालको वर्तमान संविधान धारा 31 मा कुन मौलिक हकको व्यवस्था रहेको छ? महिलाको हक, दलितको हक, शिक्षा सम्बन्धी हक, बालबालिकाको हक। भन्नुहोस् त। ल यसको सही जवाब भनेको चाहिँ शिक्षा सम्बन्धी हक है। शिक्षा सम्बन्धी हक धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हक रहेको छ। धारा 38 मा चाहिँ महिलाको 38 वर्षको महिलाले बिहा गरेर तपाईँको 39 होइन 39मा चाहिँ बालबच्चा पाउने 40मा चाहिँ दलितको है, 40मा दलितको छ। यसको सही जवाब 31मा चाहिँ तपाईँको के छ भन्दा तपाईँको शिक्षा सम्बन्धी हक रहेको छ है। तपाईँहरूलाई चाहिँ शिक्षक लाइसेन्समा चाहिँ अलिकति गाह्रो छ, पढ्न समस्या छ भने कृपया हाम्रो च्यानललाई 30वटा सब्सक्राइबर मात्रै गरिदिनु भयो भने म तपाईँलाई चाहिँ फ्रीमै तपाईँको क्लासमा जोड्नेछु है। पिडिएफ पनि पाइन्छ, अनलाइन रेकर्डेड भिडियो पनि पाइन्छ। सबै साथीहरूले कमेन्ट गर्नुहोला है र यस वाट्सएपमा चाहिँ म्यासेज गर्नुहोला, अथवा तपाईँहरूले तपाईँको थोरै रकम पेमेन्ट गरेर पनि तपाईँलाई जुम क्लासमा जोड्न सक्छु है मैले सबै साथीहरूलाई। ल ओके, प्रश्न नम्बर हामी कतिमा छ भन्दा 39मा, शिक्षा मन्त्रालयमा कतिवटा महाशाखा रहेका छन्? तपाईँको 6वटा, त्यसपछि तपाईँको 7वटा, त्यसपछि 8वटा, त्यसपछि 9वटा। शिक्षा मन्त्रालयमा चाहिँ कतिवटा महाशाखा रहेका छन्? यस्तो खाइसन् क्वेसन चाहिँ खासै बढी सोध्दैन है। यो भनेको चाहिँ 7वटा मन्त्रालय छन्। शिक्षा मन्त्रालयमा 7वटा मन्त्रालयहरू रहेका छन्। प्रश्न नम्बर 40, सङ्घीय अधिकारमा तलका मध्ये नपर्ने कुन अधिकार क्षेत्र हो भनेको छ? केन्द्रीय पुस्तकालय सङ्घीयमा है, सङ्घीय भनेको चाहिँ केन्द्रमा रहेकोलाई, त्यसपछि केन्द्रीय विश्वविद्यालय, त्यसपछि केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, त्यसपछि प्रदेश विश्वविद्यालय। ल कमेन्ट गर्नुहोला, सङ्घीय अधिकारमा, सङ्घीय सरकार अधिकारमा चाहिँ तलका मध्ये कुन अधिकार पर्दैन? मैले धेरैचोटि पढाएको छु। यदि केन्द्रीय शब्द आयो भने त्यो केन्द्रीय अथवा सङ्घीयमा पर्छ। यसको सही जवाब भनेको चाहिँ कुन हो? प्रदेश विश्वविद्यालय। प्रदेश शब्द आउँदा बित्तिकै प्रदेशको अधिकार क्षेत्रमा पर्दछ है। प्रदेश आउँदा बित्तिकै प्रदेशको अधिकार क्षेत्रमा पर्दछ। ल सबै साथीहरूले चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस् है। सबै साथीहरूले भिडियो लाइक गरिदिनुहोस्, कम्तीमा तपाईँको 3000 लाइक पुर्याइदिनु है सबै साथीहरूले। प्रश्न नम्बर 41, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भन्नाले केलाई जनाउँछ? विद्यालय शिक्षा भन्नाले केलाई जनाउँछ है? कमेन्ट गर्नुहोला। तपाईँको यो प्रारम्भिकदेखि उच्च शिक्षा, त्यसपछि तपाईँको ख आधारभूत र माध्यमिक शिक्षा, ग विशेष शिक्षा, घ चाहिँ नियमित शिक्षा। कमेन्ट गर्नुहोला है। शिक्षकलाई चाहिँ निमावि तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू मैले प्रश्नहरू राख्नेछु है। कमेन्ट गर्नुहोस् त सबै साथीहरूले। विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक शिक्षालाई जनाउँछ है। आधारभूत भनेको चाहिँ तपाईँको 1-8 आधारभूत, तपाईँको शिक्षा ऐन अनुसार चाहिँ प्लस बाल शिक्षा, बाल विकास है, बाल विकास बाबीले बाल विकास, बाल विकास प्लस 1-8 सम्म भनेको चाहिँ आधारभूत, 9-12 भनेको माध्यमिक है। यो तपाईँले जान्नै पर्छ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् न है। नयाँ साथीहरू धेरै जोइन हुनुभएको छ, लाइक गरिदिनुहोस् प्लिज है। तपाईँको कम्तीमा हाम्रो चाहिँ 3000 लाइक पुर्याउने टार्गेट छ। नेपालले पुरा गर्न नसक्ने दिगो विकासको लक्ष्य कुन हो भनेको छ? क गुणस्तरीय शिक्षा, जलमुनिको विविधता, भोकमरीको अन्त्य, दिगो सहर। कमेन्ट गर्नु होला। हाम्रोमा चाहिँ समुद्र छ कि छैन त्यो त्यसरी कमेन्ट गर्न नि मिल्छ है। क गुणस्तरीय शिक्षा, जलमुनिको विविधता, भोकमरीको अन्त्य, घमा चाहिँ दिगो सहर। ल कमेन्ट गर्नुहोस् फास्ट। यसको सही जवाब भनेको चाहिँ जलमुनिको विविधता। हामीले जान्नै पर्ने कुरा भनेको चाहिँ यो हो, जलमुनिको विविधता। यसरी जलमुनिको विविधता यो चाहिँ हाम्रो तपाईँको उमा छैन है। तपाईँको हाम्रो तपाईँको हाम्रो केमा छैन भन्दा नेपालमा चाहिँ समुद्र नभएको कारणले जलमुनिको विविधता त हामीलाई चाहिँ के गर्न सक्दैनौँ भन्दा प्रयोग गर्न पाउँदैनौँ भनेर चाहिँ यसको सही जवाब भनेको चाहिँ जलमुनिको विविधता है। यो पुरा गर्न नसक्ने, नेपालले पुरा गर्न नसक्ने भनेको चाहिँ हाम्रो चाहिँ ल्यान्डलक कन्ट्री भएको कारणले है त। प्रश्न नम्बर 43, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? 9वटा, 10वटा, 12वटा र 13वटा। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य मैले धेरैचोटि पढाएको छु। राष्ट्रिय नीति, राष्ट्रिय नीति भनौँ भने नीति, राष्ट्रिय नीति, राष्ट्रिय नीति भनौँ भने निनी भएको राष्ट्रिय नीति है, नीति, राष्ट्रिय नीति भनौँ भने तपाईँको 13वटा हो। र तपाईँको शिक्षाका राष्ट्रिय उद्देश्य, शिक्षाका राष्ट्रिय उद्देश्य भनेको चाहिँ प्रत्येक व्यक्तिमा अन्तर्निहित क्षमता र व्यक्तित्व विकासका सम्भावनालाई प्रस्फुटन गर्ने हैन, यस्ता कुराहरू थियो नि 12वटा हो, त्यो चाहिँ 12वटा छन् है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाका चाहिँ तपाईँको राष्ट्रिय उद्देश्य कतिवटा छन् भन्दा 12वटा रहेका छन्। प्रश्न नम्बर 44, वर्तमान कानुनी व्यवस्था अनुसार निशुल्क विद्यालय शिक्षा कसको जिम्मा, निशुल्क विद्यालय शिक्षा कसको जिम्मेवारी ल हेर्नुहोस् त। निशुल्क विद्यालय शिक्षा क स्थानीय तहको, ख सङ्घीय सरकारको, ग प्रदेश तहको, त्यसपछि घमा माथिका सबै। ल यसको सही जवाब सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। यसको सही जवाब भनेको चाहिँ स्थानीय तहको है। निशुल्क शिक्षा, निशुल्क विद्यालय शिक्षा गराउने चाहिँ निशुल्क विद्यालय शिक्षा बनाउने भनेको चाहिँ स्थानीय तहको चाहिँ अधिकार क्षेत्रमा पर्दछ। प्रश्न नम्बर 45, समाहित शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरिएका प्रमुख लक्षित समूह कतिवटा छन्? 14वटा, 18वटा, 13वटा र 22वटा। ल है, राष्ट्रिय समाहित शिक्षाका लागि पहिचान गरिएका लक्षित समूह कतिवटा छन्? ल कमेन्ट गर्नुहोस् त। ल सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् न है। तपाईँ बाहिरपट्टि यहाँ लाइक गर्ने होइन कि बाहिरपट्टि छ नि लाइक गरिदिनुहोस्। सबै साथीले यो भिडियोलाई लाइक गरिदिनुहोस् है। कम्तीमा 2000 लाइक पुऱ्याइदिनुहोस् त ल प्लिज है। 2000 लाइक, 2000 लाइक पुऱ्याइदिनुहोस् त ल। 2000 लाइक चाहिँ पुऱ्याइदिनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु मैले। यसको सही जवाब भनेको चाहिँ 13वटा छन् है। समाहित शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरेका लक्ष्य समूह भनेको चाहिँ 13वटा। प्रश्न नम्बर 45 पछि हामी प्रश्न नम्बर 46 मा छौँ। नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? तपाईँको अन्तर्राष्ट्रिय शिक्षा दिवसका दिन, फागुन 11, बाल दिवसका दिन, वसन्त पञ्चमीका दिन। कमेन्ट गर्नुहोस्, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? सबै साथीले भिडियो लाइक गरिदिनुहोस् न, सबले गर्नुहोस् के। ल यसको सही जवाब भनेको चाहिँ कति? अन्तर्राष्ट्रिय शिक्षा दिवसका दिन चाहिँ नेपालमा पनि शिक्षा दिवस मनाइन्छ है। अन्तर्राष्ट्रिय शिक्षा दिवसको दिन चाहिँ नेपालमा पनि शिक्षा दिवस मनाइन्छ। प्रश्न नम्बर 47, मध्य प्रदेशको शिक्षा तालिम केन्द्र कुन जिल्लामा रहेको छ? पर्सामा, महोत्तरीमा, सर्लाहीमा, बारामा। ल भन्नुहोस् त, मध्य प्रदेशको शिक्षा तालिम केन्द्र कुन जिल्लामा रहेको छ? कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ बारामा है, बारामा। मध्य प्रदेशको शिक्षा तालिम केन्द्र चाहिँ तपाईँको बारामा छ है। तपाईँको गण्डकी प्रदेशको कहाँ छ भन्दा तनहुँमा छ है, तनहुँमा छ। प्रश्न नम्बर 48 मा छौँ हामी। वंशानुगत सम्पत्ति प्रस्फुटित हुन तलका मध्ये के चाहिन्छ? अभ्यास चाहिन्छ, वातावरण चाहिन्छ, निरन्तरता चाहिन्छ, परिपक्वता चाहिन्छ। वंशानुगत सम्पत्ति भनेको चाहिँ वंशानुगत क्षमता के, त्यो मान्छेमा वंशानुगत क्षमता हुन्छ नि, त्यो प्रस्फुटन हुनको लागि के चाहिन्छ? अभ्यास चाहिन्छ कि वातावरण चाहिन्छ कि निरन्तरता चाहिन्छ कि परिपक्वता चाहिन्छ? ल भन्नुहोस् त। वातावरण चाहिन्छ है, सबभन्दा सजिलो। वंशानुगत प्रस्फुटन, वंशानुगत क्षमता चाहिँ प्रस्फुटन हुनको लागि वातावरण चाहिन्छ। प्रश्न नम्बर 49, वृद्धि र विकासको निर्धारकमा तलका मध्ये कुन पर्दछ भनेको छ? वंशानुक्रम, वातावरण, पौष्टिक आहार, क र ख दुवै। वृद्धि र विकासको निर्धारकमा त कमेन्ट गर्नुहोस्।
वृद्धि र विकासको निर्धारकमा तलका मध्ये कुन पर्दछ भन्नुहोस् त? क र ख दुवै हो। यसको सही जवाब भनेको चाहिँ वंशाणु र वातावरण दुइटै चाहिन्छ है। प्रश्न नम्बर हामी कतिमा छौँ? 50मा छौँ। अन्तिम प्रश्नमा छ। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस् न, सबै साथीले है। तपाईँको सबै साथीले भिडियोलाई चाहिँ के गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। सबै साथीले भिडियो लाइक गरिदिनु, कम्तीमा तपाईँले 2000 लाइक पुऱ्याइदिनुहोस् न। यति धेरै माया गर्दा पनि, यति धेरै क्वेसन टाइप गरेर यति धेरै प्रश्नहरू बनाउँदा हामीलाई पनि त समस्या छ नि त है। ल सबै साथीले माया गर्नुहोस् न। किशोर अवस्थाको मूल्य प्रणाली तलका मध्ये कुनबाट बढी प्रभावित हुन्छ? साथी समूह, अभिभावक, विद्यालय र समाजबाट। ल कमेन्ट गर्नुहोस्। ल यसको सही जवाब भनेको चाहिँ साथी समूह है। किशोर अवस्था को मूल्य प्रणाली तलका सबभन्दा बढी भ्यालुएबल, किशोर अवस्थामा सबभन्दा भ्यालुएबल भनेको चाहिँ साथी समूह रहेछ भनेर तपाईँले जान्नु पर्यो है। आज हामीले लगभग 30वटा प्रश्नहरू गरिसकेका छौँ है। 30वटा प्रश्न चाहिँ के गरेका छौँ, गरिसकेका छौँ। 30वटा प्रश्नमा तपाईँले कतिवटा मिलाउनु कमेन्ट गर्नुहोस् त। 30वटा प्रश्नमा तपाईँले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस्। 30वटा प्रश्नमा तपाईँले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस् त। ल तपाईँले 30वटा प्रश्नमा 30वटा सब्सक्राइबर तपाईँको साथीहरूलाई ल सब्सक्राइबर गर्दै भनेर 30वटा सब्सक्राइब गरेर मलाई स्क्रिनसट गरेर तपाईँको यो वाट्सएप नम्बरमा पठाउनु भयो भने तपाईँलाई चाहिँ मैले हैन तपाईँको 20-30वटा चाहिँ परीक्षाको लिङ्क, त्यसपछि तपाईँलाई चाहिँ अर्को के छ भन्दा PDF नोटहरू अनि अनलाइन क्लास, जुमबाट अनलाइन क्लास सबै प्रोभाइड गराइदिन्छु। यो वाट्सएपमा म्यासेज गर्नु होला है। जम्मा 30वटा साथीलाई भन्न सकिन्छ। तपाईँको 30वटा साथीलाई भन्नुभयो भने 1000 रुपियाँ बच्यो है। त्यो कारणले चाहिँ हामीलाई 1 लाख सब्सक्राइबर पुर्याउन छ। त्यो कारणले सबै साथीले सहयोग गरिदिनुहोस्। यो बेलामा चाहिँ एकदम सहयोगको आवश्यक छ। हामी भोलि पनि 8 PM 9 PM 8देखि चाहिँ तपाईँको 9:30सम्म चाहिँ हामी लाइभ क्लास सञ्चालन गरिरहेका छौँ। 8 बजेदेखि चाहिँ कति बजेसम्म चाहिँ भन्दा 9:30सम्म चाहिँ हाम्रो क्लास हुन्छ। सबै साथीहरू जोडिनु होला। हस्, ल thank you so much. र तपाईँहरू भर्ना हुन चाहनुहुन्छ भने तपाईँको जम्मा थोरै रकममा चाहिँ तपाईँ मलाई वाट्सएपमा म्यासेज गर्नु होला। हस्, thank you so much.